नमस्ते। बीएड प्रथम वर्षको कम्पल्सरी इङ्ग्लिसको तयारीमा जुटिरहनुभएका सबैलाई स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण ग्रामरको विषय प्यासिभ भोइस बारे कुरा गर्नेछौँ। एक्टिभ ग्रामर किताबको युनिट 7 मा जे जे कुराहरू छन् त्यसैलाई आधार मानेर यसलाई एकदमै सजिलो तरिकाले बुझ्ने कोसिस गरौँ है त। ल, आज हामी के के कुरा गर्छौँ त? सुरुमा एक्टिभ र प्यासिभ भोइस बीचको खास फरक के हो त्यो हेर्छौँ। त्यसपछि प्यासिभ भोइस बनाउने मुख्य सूत्र के हो त्यो सिक्छौँ। अनि यो कहाँ कहाँ प्रयोग हुन्छ, विभिन्न क्रियाहरूसँग यसको प्रयोग कस्तो हुन्छ र अन्तमा परीक्षाको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त्यसलाई सरर हेर्नेछौँ। त्यसो भए सबैभन्दा पहिलो र आधारभूत कुराबाटै सुरु गरौँ। एक्टिभ र प्यासिभ भोइसको मुख्य भिन्नता भनेको वाक्यको फोकस अर्थात् ध्यान कसलाई दिइएको छ भन्ने कुरा हो। अब यो स्लाइडमा हेरौँ त, यहाँ एकदमै गजबको कुरा देखिन्छ। एक्टिभ भोइसमा the police have arrested a woman. यहाँ हाम्रो ध्यान काम गर्ने व्यक्ति अर्थात् पुलिसमा छ। तर जब हामी यसलाई प्यासिभमा बदल्छौँ, a woman has been arrested, तब हाम्रो ध्यान काम ग्रहण गर्ने व्यक्ति अर्थात् महिलामा सरेको छ। हो, प्यासिभ भोइसको मुख्य काम नै यही हो, वाक्यको हिरो परिवर्तन गर्ने। एक्टिभबाट प्यासिभमा वाक्यको ध्यान यसरी सार्नको लागि एउटा निश्चित सूत्र छ। त्यो सूत्र के हो, अब त्यसबारे कुरा गरौँ। हो, प्यासिभ भोइसको मुटु भनेकै यही सूत्र हो। सब्जेक्ट पछि टु बी भर्बको कुनै एउटा रूप जस्तै is, am, are, was, were, be, being वा बिन आउँछ। अनि त्यसको ठिक पछाडि मुख्य क्रियाको तेस्रो रूप जसलाई हामी V3 वा पास्ट पार्टिसिपल भन्छौँ त्यो आउँछ। यो संरचनालाई चाहिँ दिमागमा ट्याटु नै बनाएर राख्दा हुन्छ। सूत्र त थाहा भयो, तर यो प्यासिभ भोइस आखिर किन र कहिले प्रयोग गर्ने त? ल, अब यसको व्यावहारिक प्रयोग हुने अवस्थाहरू के के हुन् त्यो खोजौँ। पहिलो अवस्था, जब कुनै काम कसले गर्यो भन्ने कुरा कि त थाहै छैन कि त थाहा भए पनि त्यो भन्नु जरुरी छैन। त्यस्तो बेलामा प्यासिभ भोइस एकदमै उपयोगी हुन्छ। जस्तै यो उदाहरण हेरौँ न, विश्वभर 6500 भाषाहरू बोलिन्छन्। अब यो कसले बोल्छ भनेर एक एक जनाको नाम लिनु त सम्भव छैन, न त त्यो जरुरी नै छ। यहाँ महत्त्वपूर्ण कुरा भाषाहरू हुन्, मान्छे होइनन्। त्यसैले ध्यान भाषाहरूमा केन्द्रित गरिएको छ। अब दोस्रो अवस्थामा जाउँ। कहिलेकाहीँ काम गर्ने व्यक्ति को हो भन्ने हामीलाई थाहा हुन्छ, तर ऊभन्दा पनि त्यो काम वा त्यसबाट प्रभावित हुने व्यक्ति वा वस्तु नै बढी महत्त्वपूर्ण हुन्छ। यस्तो बेला पनि प्यासिभ भोइस नै रोजिन्छ। जस्तै यो उदाहरणमा, यो घर मेरो हजुरबुवाले बनाउनु भएको हो। यहाँ मुख्य जोड घरमा छ, तर घर कसले बनाएको हो भन्ने जानकारी पनि थप्नु पर्यो भने वाक्यको अन्त्यमा बाई लगाएर कर्तालाई उल्लेख गर्न सकिन्छ। र तेस्रो अवस्था छ विशेष गरी समाचार, रिपोर्ट वा वैज्ञानिक लेखहरूमा। यस्तो लेखाइमा व्यक्तिगत विचारभन्दा तथ्यलाई महत्त्व दिइन्छ र भाषालाई औपचारिक बनाउनुपर्छ। हो, यस्तो बेला प्यासिभ भोइसको खुब प्रयोग हुन्छ। यो वाक्य सुन्दा नै कस्तो औपचारिक र रिपोर्ट जस्तो सुनिन्छ होइन त? खतरनाक ड्राइभिङका कारण दुर्घटना भएको अनुमान गरिएको छ। यसलाई एक्टिभमा पुलिस थिङ्क भन्न सकिन्थ्यो, तर प्यासिभ भोइसले यसलाई एउटा आधिकारिक र वस्तुनिष्ठ स्वरूप दिएको छ। ल, अब अलिकति अगाडि बढौँ र यो प्यासिभ भोइसको सूत्रलाई हामीले प्रयोग गर्ने विभिन्न प्रकारका क्रियाहरूमा कसरी फिट गर्न सकिन्छ त्यो हेरौँ। Can, should, must जस्ता मोडल भर्बसँग प्यासिभ भोइस बनाउने संरचना त झनै सजिलो छ। मोडल भर्बको पछि बी राख्ने अनि क्रियाको तेस्रो रूप V3 थपिदिने, बस यति नै हो। हाम्रो किताबकै यो उदाहरण हेरौँ न। Can be obtained यो मोडल भर्बसँग प्यासिभ भोइसको प्रयोगको एकदमै स्पष्ट उदाहरण हो। अब गिभ, टिच, सेन्ड जस्ता क्रियाहरूको कुरा गरौँ जसले दुईवटा कर्म अर्थात् अब्जेक्ट लिन सक्छन्। यस्तो अवस्थामा रमाइलो कुरा के छ भने दुई मध्ये कुनै पनि एउटा अब्जेक्टलाई प्यासिभ वाक्यको सब्जेक्ट बनाउन मिल्छ। यसले भाषा कति लचिलो छ भन्ने देखाउँछ। हेर्नुहोस् त, यहाँ हामीले चाहे मानिसहरूलाई अगाडि राखेर वाक्य बनाउन सक्छौँ, चाहे अङ्ग्रेजी भाषालाई अगाडि राखेर, दुवै सही छ। एउटा कुरा चाहिँ एकदमै याद राख्नुपर्छ, यदि कुनै क्रियासँग प्रपोजिसन जोडिएर आएको छ भने वाक्यलाई प्यासिभ भोइसमा बदल्दा पनि त्यो प्रपोजिसन क्रियासँगै टाँसिएर बस्छ, त्यसलाई छुट्याउन मिल्दैन। यहाँ हेर्नुहोस् त, एक्टिभमा ब्रेक इन्टु भए जस्तै प्यासिभमा पनि वाज ब्रोकन इन्टु एकै ठाउँमा आएको छ। प्रेपोजिसनले क्रियालाई छोड्दैन। ल, अब आजको छलफलको अन्त्यतिर आइपुग्यौं। अहिलेसम्म सिकेका सबै कुरालाई एकमुष्ट रूपमा हेरौं। यी बुँदाहरू अध्ययन र विशेष गरी परीक्षाका लागि एकदमै महत्त्वपूर्ण छन्। त्यसो भए याद राख्नुपर्ने मुख्य कुरा के हो त? प्यासिभ भोइसको मुख्य काम भनेको वाक्यको ध्यान कर्ताबाट कर्ममा सार्नु हो र यसको लागि be plus past participle V3 को सूत्र कहिल्यै बिर्सनु हुँदैन। विशेष गरी जब काम गर्ने व्यक्ति अज्ञात वा कम महत्त्वपूर्ण हुन्छ, यो एकदमै काम लाग्छ। आज हामीले छलफल गरेका यी सबै कुराहरूलाई अझै राम्ररी पक्का गर्नको लागि आफ्नो एक्टिभ ग्रामर किताबको युनिट 7 एकपटक सरर पल्टाएर हेर्नुहोला है, त्यसले धेरै मद्दत गर्नेछ। र अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ त। भोलि गएर शिक्षक बनिसकेपछि यही प्यासिभ भोइसको नियम आफ्ना विद्यार्थीहरूलाई कसरी सरल र रोचक तरिकाले सिकाउन सकिन्छ होला? जब हामी कसरी सिकाउने भनेर सोच्न थाल्छौँ, तब मात्र कुनै पनि कुरालाई हामीले साँच्चीकै गहिराईमा बुझेका हुन्छौँ।